सो गाइज, म चाहिँ अब बच्चा भइसकेको छु। तपाईलाई यो बच्चाको जस्तो आवाज कस्तो लाग्यो है त?
अब म चाहिँ एकदमै बुढो मान्छे भइसकेको छु, बुढो आवाज आइरहेको छ, अङ्कल टाइपको भोइस आएको छ। र चाहिँ गाइस यो माइकमा रहेको एकदमै राम्रो फिचर्स यो पनि हो। तपाईले आफ्नो भिडियोमा चाहिँ यो ओल्ड म्यान टाइपको भोइसलाई चाहिँ प्रयोग गरेर आफ्नो भिडियोलाई चाहिँ राम्रो गराउन सक्नुहुन्छ।
आहा, बोया कति राम्रो छ हैन, कस्तो क्वालिटी, यसको प्रिमियम क्वालिटी छ क्या एकदमै। यो चाहिँ चार्जिङ केस हो, चार्जिङ केसको साथमा एयरपोर्टको जस्तै चार्जिङ केसको साथमा आउँछ। र यसलाई अब भित्र यसको ट्यागको ओपन गरेर अब यसरी तपाईले देख्न सक्नुहुन्छ। सबैभन्दा सानो, अहिलेसम्मकै सबभन्दा सानो माइक है त गाइस। बोया तपाईले देखिरहनु भएको छ होला। हेलो गाइस, नमस्ते and welcome back to my new vlog. आजको भिडियो चाहिँ अनबक्सिङ भिडियो हुनेछ गाइजहरू है त। मैले चाहिँ बजारबाट एउटा सामान किनेर ल्याएको छु र चाहिँ त्यसको अनबक्सिङ गर्न जाँदैछु, जो चाहिँ तपाईहरुलाई एकदमै काम लाग्नेछ। जो चाहिँ युट्युबर हुनुहुन्छ, भ्लगिङ गर्नुहुन्छ र कन्टेन्ट क्रिएट गर्नुहुन्छ, उहाँहरूको लागि एकदमै काम लाग्ने भिडियो हुन्छ यो चाहिँ। र गाइज त्यो सामान भने तपाईहरुले मेरो हातमा देखिरहनु भएको छ होला, यो चाहिँ वायरलेस माइक्रोफोन हो, जो चाहिँ बोया कम्पनीको हो। तपाईले देखिरहनु भएको छ होला बोया माथि। बोया कम्पनीले चाहिँ एकदमै राम्रो विभिन्न प्रकारको माइकहरू बनाउने गर्छ है त। एकदमै राम्रो लागेको छ मलाई यो। यसको आउटलुकिङ, प्याकेजिङ एकदमै गुड लुकिङ छ। र चाहिँ गाइज यो चाहिँ मैले अहिलेसम्मकै देखेकै मध्येको सबैभन्दा सानो माइक्रोफोन हो है त, जो चाहिँ चार्जिङ केसको साथमा आउँछ। यो तपाईले यहाँ देखिरहनु भएको छ बाहिर एकदमै गुड लुकिङ छ क्या यसको बाहिरको प्याकेजिङ। र मलाई यो देखिन मैले यो किनेको हो क्या। र यसको फिचर्सहरू के के छ त, यो भित्र के के कन्टेन्टहरू छ, यसको फिचर्सहरू के के छ, म तपाईहरुलाई एकदमै डिटेलमा प्रयोग गरेर देखाउने छु। र गाइस यो चाहिँ अहिले मेरो साउन्ड रेकर्ड चाहिँ मेरो मोबाइलकै माइक्रोफोनबाट साउन्ड रेकर्ड भइरहेछ। म चाहिँ यसबाट प्रयोग गरेर देखाउने छु। र चाहिँ गाइस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र मेरो मिस्टर बाबु युट्युब च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल आइकनलाई प्रेस गर्न भने नबिर्सिनु होला गाइजहरू है त। र गाइज अब हामी गरौँ यसको अनबक्सिङ। Let's unboxing. ल है त गाइजहरू, म अब यसको अनबक्सिङ गर्न जाँदैछु। यसभित्र के के सामानहरू छ त त्यो सबै देखाउने छु गाइजहरू है त। Let's unboxing गरौँ है त। यसको अनबक्सिङ यसरी खोलिरहेको छु मैले। भित्र के के सामानहरू छ एकदमै तपाईहरुलाई म देखाउँछु। ल यसलाई साइड राखिदिउँ, त्यसलाई मैले साइड लगाइदिएँ। तपाईहरुले देख्न सक्नुहुन्छ यसभित्र यो दुईटा पेपर स्लिप छ। यसमा चाहिँ अब कसरी युज गर्ने, के के गर्ने सबै कुराहरू देखाइरह होला, देखाएको छ। र यसलाई पनि मैले अब साइडमा राखौँ। तपाईहरुले अहिले देखिरहनु भएको छ यसको टाइप सी चार्जर है त। तपाईहरुले यसको टाइप सी आइफोनको लागि पनि पाउनुहुन्छ। यो चाहिँ टाइप सी हो, यसलाई मैले साइड लगाऊँ। अब यसको चाहिँ मेन चिज भनेको यही हो, माइक है त। माइक्रोफोन यसभित्र हुन्छ, जो चाहिँ चार्जिङ केसको साथमा आउँछ है त। आहा, बोया कति राम्रो छ हैन, कस्तो क्वालिटी, यसको प्रिमियम क्वालिटी छ क्या एकदमै। यो चाहिँ चार्जिङ केस हो, चार्जिङ केसको साथमा एयरपोर्टको जस्तै चार्जिङ केसको साथमा आउँछ। र यसलाई अब भित्र यसको ट्यागको ओपन गरेर अब यसरी तपाईले देख्न सक्नुहुन्छ। सबैभन्दा सानो, अहिलेसम्मकै सबभन्दा सानो माइक है त गाइस। बोया तपाईले देखिरहनु भएको छ होला। बोयाको एकदमै सबैभन्दा सानो वायरलेस माइक हो यो चाहिँ। यसलाई यता राखौँ अहिले। यो चार्जिङ केस एकदमै राम्रो छ के, सेफ्टी पनि हुन्छ। अहिले तपाईँहरूले पकेटमा हालेर जहाँ पनि लग्न सक्नुहुन्छ। म चाहिँ यसको भोइस रेकर्ड गरेर यसको फिचर्सहरू, भोइसको फिचर्सहरू के के छ त त्यो सबै देखाउनेछु तपाईँहरूलाई। तपाईँले यसको चार्जिङ केसको साथमा पाउनुहुन्छ दुईटा माइक है त। यो चाहिँ ट्रान्समिटर हो माइक हो, जसबाट हामीले साउन्ड रेकर्ड गर्छौँ, भोइस रेकर्ड गर्छौँ। यो चाहिँ माइक हो, ट्रान्समिटर पनि भन्छ यसलाई। भनेपछि अब यसको हामीले पाउँछौँ रिसिभर। यो चाहिँ रिसिभर हो, टक्क मोबाइलमा छिराउने। यो टाइप सीमा हो, किनकि मेरो मोबाइल टाइप सी हो। तपाईँले बजारमा चाहिँ आइफोनमा फिट हुने पनि पाउनुहुन्छ, आइफोनको लागि पनि यो मिल्छ। यो चाहिँ रिसिभर हो, मोबाइलमा जडान गरिन्छ, त्यसपछि यो दुईटा कनेक्ट हुन्छ है त। म तपाईँहरूलाई कनेक्ट गरेर साउन्ड चेक गरेर पनि देखाउँछु। यसको चाहिँ दुईटा ट्रान्समिटर हुन्छ, दुईटा माइक हुन्छ, तपाईँले यसरी देख्न सक्नुहुन्छ। बोयाको वायरलेस माइक्रोफोन जो चाहिँ एकदमै स्मलेस्ट छ, अरू एकदमै इजी छ क्या यो, एकदमै स्मलेस्ट माइक्रोफोन। यसको प्रिमियम क्वालिटी छ, तपाईँले जहाँ लगेर पनि यसलाई युज गर्न सक्नुहुन्छ। सेफ पनि छ है त, एकदमै सेफ छ क्या यो। यसको चाहिँ 5 ग्राम मात्रै छ, यसको वेट चाहिँ 5 ग्राम मात्रै छ। यसको चाहिँ अब यसले चाहिँ फुल चार्ज भएपछि के गर्छ त, यसको ब्याट्री ब्याकअप चाहिँ कति घन्टा हुन्छ त, 6 घन्टा हुन्छ है त। 6 घन्टासम्म तपाईँहरूले यसको भोइस रेकर्ड गर्नु सक्नुहुन्छ योबाट। र यसको साथमा चाहिँ तपाईँले कति घन्टासम्म सपोर्ट गर्छ त, यसले 30 घन्टासम्म गर्न सक्छ। यसको ब्याट्री ब्याकअप चाहिँ सबै गरेर चार्जिङ केसको साथमा चाहिँ 30 घन्टा ब्याट्री ब्याकअप हुन्छ, जो चाहिँ एकदमै राम्रो हो है त। तपाईँले चार्ज चाहिँ कसरी गर्नु होला भन्दाखेरि यो सबै यो निकाल्नुपर्छ चार्जिङको लागि। यसमा एउटा ऊ टालिएको हुन्छ एउटा कागज, यो चाहिँ यसरी निकालेर यो चाहिँ निकालेर फालिदिनु होला। यो चाहिँ दुइटै माइकमा हुन्छ, दुइटै माइकमा हुन्छ है त, अनि मात्र चार्ज हुन्छ। यो कागजले निकालेर टक्क फालिदिनु होला र यसरी यसलाई यसमा राखेर एकदमै ध्यानपूर्वक राख्नु होला। यसरी राखेर यो बत्ती पनि बलिहाल्यो, ट्याक्क बत्ती बलिहाल्यो। त्यो कनेक्ट हुन बित्तिकै है त टक्क यसको चार्ज गर्ने चार्ज पोर्ट चाहिँ यहाँ हुन्छ पछाडि है त। गाइजहरू यही हो। अब म तपाईँहरूलाई चाहिँ यसको साउन्ड क्वालिटी र साउन्ड फिचर्सको बारेमा तपाईँलाई भन्ने छु, चेक गरेर देखाउने छु। एकदमै राम्रो छ क्या, चार्जिङ केसको साथमा एयरपोर्ट जस्तै। अब तपाईँले यो पकेटमा हालेर जहाँ पनि लग्न सक्नुहुने भयो के। मैले चाहिँ गाइज योभन्दा अगाडि K9 wireless microphone किनेको थिएँ, त्यसको चाहिँ अलिकति बोक्न पनि झ्याउ र अनसेफ भएको कारणले मैले चाहिँ यो लिएको हो बोया माइक्रोफोन। र चाहिँ गाइज अब मेरो साउन्ड रेकर्ड चाहिँ यसै माइक्रोफोनबाट हुनेछ। र गाइज अब परीक्षण गरौँ भोइस क्वालिटी र भोइस फिचर्सको।
र गाइज अहिले चाहिँ तपाईले अहिले यो माइकबाट आवाज सुनिरहनु भएको छ होला। मैले चाहिँ एकदमै कनेक्सन गरिसकेँ, रिसिभरलाई मोबाइलमा जडान गरिसकेँ र ब्लू लाइट पनि यहाँ बलिसकेको छ रिसिभरमा। साउन्ड चाहिँ योबाट रेकर्ड भइरहेछ, ब्लू लाइट पनि यसमा बलिरहेछ है त। अहिले चाहिँ तपाईँले नर्मल भोइसमा मेरो साउन्ड सुनिरहनु भएको छ होला। म चाहिँ यसमा अड्डाउँछु, तपाईँले यसमा क्लिक गरेर यसमा चाहिँ राख्नु पनि सक्नुहुन्छ है त। तपाईँले अब चाहिँ म तपाईँहरूलाई एकदमै फनी टाइपको भोइस सुनाएर देखाउँछु। यसमा चाहिँ भोइस लेभल चाहिँ तिनवटा मोडको छ है त। एउटा डिपर भोइस, एउटा स्विटर भोइस र एउटा नर्मल भोइस। डिपरमा चाहिँ एकदम ओल्ड म्यान अङ्कल टाइपको भोइस सुनिन्छ भने स्विटर भोइसमा चाहिँ बेबी टाइपको अथवा सानो बच्चा जस्तो फिमेल टाइपको भोइस सुनिन्छ भने अब नर्मल मोड त नर्मलै भइहाल्यो है त। अब चाहिँ गाइस सुनौ है, हामी चाहिँ ओल्ड म्यान अथवा अङ्कल टाइपको भोइस म तपाईँलाई सुनाएर देखाउँछु। यसमा चाहिँ त्यो फिचर्स पनि छ। त्यसको लागि चाहिँ मोबाइलमा रहेको रिसिभरको एनआर बटनलाई चाहिँ दुईचोटि प्रेस गर्नुपर्छ। दुईचोटि प्रेस गरिसकेपछि हामीले के गर्छौँ त, बोल्ड भोइस, ओल्ड म्यान टाइपको भोइस सुन्न सक्छौँ गाइजहरू। Let's see है त।
र गाइज अब म चाहिँ एकदमै बुढो मान्छे भइसकेको छु, बुढो आवाज आइरहेको छ, अङ्कल टाइपको भोइस आएको छ। र चाहिँ गाइज यो माइकमा रहेको एकदमै राम्रो फिचर्स यो पनि हो। तपाईँले आफ्नो भिडियोमा चाहिँ यो ओल्ड म्यान टाइपको भोइसलाई चाहिँ प्रयोग गरेर आफ्नो भिडियोलाई चाहिँ राम्रो गराउन सक्नुहुन्छ। देख्न सक्नुहुन्छ गाइज, म चाहिँ अहिले बुढो भइसकेँ र बुढो मान्छेको आवाज सुनिराख्नु भएको छ होला, एकदमै बोल्ड छ। तपाईँले यो साउन्डलाई पनि पक्का युज गर्नुहोला। र चाहिँ अब हामीले सुन्नेछौँ स्विटर भोइस, एकदमै बेबी टाइपको भोइस अथवा फिमेल भोइस। त्यसको लागि पनि फेरि हामीले एनआर बटनलाई चाहिँ दुईचोटि प्रेस गरेपछि हामीले स्विटर भोइस सुन्न सक्छौँ।
मामा बच्चा भइसके, मम्मी भोक लाग्यो। सो गाइज म चाहिँ अब बच्चा भइसकेको छु। तपाईँलाई यो बच्चाको जस्तो आवाज कस्तो लाग्यो है त? र तपाईँहरू अहिले मेरो बच्चाको जस्तो आवाज सुनिरहनु भएको छ। एकदमै यो आवाज कस्तो आएको छ कमेन्ट गर्नुहोला। यो पनि यो माइकको एकदमै राम्रो फिचर्स हो। तपाईँहरूले यो आवाजलाई, यो स्विटर बेबी भोइसलाई चाहिँ आफ्नो भिडियोमा प्रयोग गरेर के गर्न सक्नुहुन्छ त, आफ्नो भिडियो क्वालिटीलाई राम्रो बनाउन सक्नुहुन्छ। ओल्ड म्यान टाइपको भोइस र यो स्विटर बेबी भोइसलाई युज गरेर आफ्नो भिडियोमा विभिन्न क्यारेक्टरमा आफ्नो यो भोइसलाई चाहिँ युज गर्न सक्नुहुन्छ। सो गाइज यो भोइस फिचर्स हजुरलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। र चाहिँ अब हामी कुरा गर्छौँ नोइज क्यान्सलेसन। नोइज क्यान्सलेसन कसरी हुन्छ भन्ने कुरा हामी गर्छौँ है त।
अब चाहिँ यो माइकमा रहेको नोइज क्यान्सलेसनको बारेमा म हजुरलाई भन्नेछु। नोइज क्यान्सलेसन कसरी गर्ने भन्ने कुरा म बताउँछु। यसमा चाहिँ 3 लेभलको नोइज क्यान्सलेसन दिएको छ। नोइज क्यान्सलेसन गर्नुको लागि सबैभन्दा पहिला चाहिँ तपाईँहरूले ग्रिन लाइटलाई अन गर्नुपर्ने हुन्छ। अहिले चाहिँ ब्लू लाइट बलिरहेको छ। अन गर्नुको लागि चाहिँ हजुरले यो टच मिटरमा रहेको बटनलाई एकचोटि प्रेस गरेपछि ग्रिन लाइट बलिसकेको छ है त। ग्रिन लाइट बलिसकेको छ। अब म हजुरहरूलाई नोइज क्यान्सलेसन गरेर देखाउँछु। अब चाहिँ यो नोइज क्यान्सलेसनको लागि रेडी भइसकेको छ है त। ब्याकग्राउन्डमा चाहिँ मेरो मोबाइल बजिरहेको छ। अब नोइज क्यान्सलेसन 3 लेभलको नोइज क्यान्सलेसन चेक गरेर देखाउँछु। हजुरहरूले विचार गर्नुहोला र यो नोइज क्यान्सलेसन फिचर्स कस्तो लाग्छ कमेन्ट गर्नुहोला है त। नोइज क्यान्सलेसनको लागि चाहिँ म यो माइक अलि मोबाइलको नजिकै लगेर यो टेबल नजिक राख्नेछु, चेक गर्नुहोला है त। लेभल 1 को लागि चाहिँ एकचोटि प्रेस गर्नुहोला है त। ग्रिन लाइट बालिसकेपछि एकचोटि प्रेस गर्नुहोला अनि लेभल 1 मा जान्छ है त। सो गाइज लाइट पनि एकचोटि ब्लिङ्क भइसक्यो र लेभल 1 चाहिँ स्टार्ट भइसकेको छ। तपाईँले चेक गर्नुहोला है त। पछाडि ब्याकग्राउन्डमा मोबाइल बजिरहेको छ। लेभल 1 हो यो चाहिँ है त। पक्कै पनि तपाईँहरूले विचार गर्नुभएको होला। अब चाहिँ नोइज क्यान्सलेसनको लेभल 2 मा जानको लागि फेरि एकचोटि प्रेस गर्नुहोला। ल गाइस, लेभल 2 स्टार्ट भइसकेको छ।
लेभल एकचोटि दाब्नुभयो भने लेभल 1 हुन्छ, एकचोटि ब्लिङ्क गर्छ लाइट। दुईचोटि दाब्नुभयो भने दुईचोटि ब्लिङ्क गर्छ लाइट, लेभल 2 मा जान्छ नोइज क्यान्सलेसनको। अनि अब पछाडि ब्याकग्राउन्डमा सुनिरहनु भएको छ होला लेभल 1 लेभल 2 मा कति डिफरेन्स छ र यसको फिचर्स कस्तो लाग्यो कमेन्ट पनि गर्नु होला गाइज है त। अब चाहिँ म चाहिँ नोइज क्यान्सलेसनको लेभल 3 मा जाँदैछु। त्यसको लागि चाहिँ एकचोटि मात्र दबाउनु होला है त। तर हरियो बत्ती बालेर एकचोटि दाब्ने, एकचोटि ब्लिङ्क हुन्छ लाइट, फेरि एकचोटि दाब्ने, लेभल 2 को लागि दुईचोटि ब्लिङ्क हुन्छ लाइट, एकचोटि दाबेपछि फेरि तिनचोटि ब्लिङ्क हुन्छ हरियो लाइट है त। अब लेभल 3 चेक गर्दैछु है त गाइस। र गाइस फाइनली नोइज क्यान्सलेसनको 3 लेभल स्टार्ट भइसकेको छ र तिनचोटि लाइट ब्लिङ्क गरिसक्यो र नोइज क्यान्सलेसनको लेभल 3 भइसकेको छ।
मेरे पास जो हथियार है शायद उससे कुछ लेना देना है। सभी लोग अपने अपने घर जाओ।
तपाईहरुले विचार गर्नु होला लेभल 1 लेभल 2 मा कस्तो साउन्ड आइरहेको छ, ब्याकग्राउन्डमा मोबाइल बजिरहेको छ है त गाइस।
तो वो तुम थे जिसके पास हथियार है। यही मेरा तरीका है। मैं कलेक्टर हूँ। ऐसा कोई नया कानून।
फाइनली गाइस हामीले चाहिँ यसको अनबक्सिङ गरेर र सबै फिचर्सहरूको बारेमा मैले जाने जतिको कुराहरू तपाईलाई इन्फर्म गराएँ। ओभरअलमा कुरा गर्दाखेरि चाहिँ यो माइक एकदमै मलाई चाहिँ पर्सनल्ली राम्रो लागेको छ है त, किनकि यसको सेफ्टीको हिसाबले जहाँ पनि लग्न मिल्यो है त, चार्जिङ केसको साथमा बोकेर हिँड्न मिल्यो। यसको चाहिँ ब्याट्री लाइफ सिङ्गल माइकको मात्रै हजुरले 6 घन्टासम्मको ब्याट्री लाइफ पाउनुहुन्छ र चार्जिङ केसको साथमा चाहिँ हजुरले 30 आवर्ससम्म यसको ब्याट्री लाइफ पाउनुहुन्छ। अनि यसको रेन्जको कुरा गर्दाखेरि चाहिँ यसले 100 मिटर टाढासम्म पनि काम गर्छ हैन, त्यो रेन्जको पनि एकदमै काम गर्छ। र अर्को कुरा चाहिँ मैले चाहिँ कतै कतै माइकबाट साउन्ड रेकर्ड गर्दाखेरि त्यो ब्लू लाइट नर्मलमा चाहिँ साउन्ड रेकर्ड गर्दाखेरि अलिकति अलिकति बोल्ड टाइपको आएको थियो होला, तर ब्लू लाइटमा पनि नर्मल भोइसमा पनि चेन्ज गर्न मिल्छ है त। नर्मल भोइसमा पनि त्यो एक दुईचोटि बटन प्रेस गरेपछि नर्मल भोइस चाहिँ एकदम क्लियर आउँछ। त्यो चाहिँ मैले गरिनँ, अन्तिममा भने त्यो नर्मल भोइसमा पनि हजुरले साउन्ड इफेक्टहरू हजुरले अलि बोल्ड, अलि पातलो र अलि ठिक्कको नर्मल गराउन सक्नुहुन्छ। त्यो चाहिँ मैले अन्तिममा भने।